ल आन्टी राम्रोसँग बस्नुहोस्, लाग्यो हामी अर्स। सो डे 3 हाम्रो एपिसोड 3। अनि आज चाहिँ हामी जाँदैछौँ बिर्तामोडसम्म। ऊ भाइ पनि निस्किरहेछ सँगसँगै। यता कालो भइसकेको छ बादलहरू यार, पानी त पर्छ जस्तो लाग्यो, तर यो एरियामा त पर्दैन होला पानी त जस्तो लाग्यो। सो बाइक पनि रेडी छ। आज चाहिँ पुरै मोटो भ्लगै हुनेवाला छ आजको तेस्रो एपिसोडमा। अनि यसको साउन्ड अलिकति क्यार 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 आइरहेछ यार, त्यो चाहिँ देखाउनु पर्ने हुन्छ हामीले। आज बेलुकातिर यसो निस्केर देखाउनु पऱ्यो यार, के हुन्छ। मोटो भ्लगमा भेटौँला अब। सो ल सुरु भयो हाम्रो है यात्रा। यो बाटो जाँदाखेरि चाहिँ हाम्रो उता सिधै मदन भण्डारी हाइवे हुँदै बिर्तामोड निस्किन सकिन्छ। हामी चाहिँ अस्ति आएकै बाटो इटाभट्टातिरबाट जान्छौँ। ए यसरी यो बाइकको काटा गरेर आवाज आइरहेको छ यार, के भएर हो नि, एकचोटि देखाउनुपर्छ। सो हामी हिजो गएको बाटो चाहिँ यो हो, कन्या मर्कटेतिर। अब यताबाट चाहिँ सलकपुरको बाटो भेट्न सकिन्छ। अनि हामी फर्किने इटाभट्टा हुँदै झर्ने बाटो चाहिँ यो हो। ल के आवाज आएको यार यो। मौसम चाहिँ अब जति जति तल जान्छौँ यस्तो गर्मी हुन्छ होला यार। आज 11:15 गएको छ है बाइकको टाइम अनुसार। सो कति बजे पुगिने रहेछ इटाभट्टासम्म हेर्दै जाउँ, त्यति समय चाहिँ लाग्दैन। सो यो जति सुपारी देखिरहेछ यो भाइको ड्याडले चाहिँ सबै प्लान्ट गर्नुभएको रहेछ है। 10,000वटा बोट चाहिँ रोप्नु भएको रहेछ। अनफर्चुनेटली ड्याड चाहिँ अस्ति हप्ता दिन अगाडि, हप्ता दिन होइन 10 दिन जस्तो, 10-15 दिन अगाडि बित्नुभयो, 81। अब भाइले सबै हेर्नुपर्ने हुन्छ, तनाव छ लाइफ पनि। ओह्रालो झर्दा चाहिँ निकै छिटो हुने रहेछ। अस्ति हामी आउँदाखेरि कति टाइम लागेको जस्तो लाग्थ्यो, अब त अहिले जाँदा त सरासर गइरहेको छौँ। अनि अब त्यो सुमन चोक भन्ने ठाउँ आउँछ होला, त्यहाँबाट चाहिँ हामी अस्ति उता कागरभिट्टादेखि माथि बाहुनटाङ्गीहरू हुँदै आएको थियौँ। आज चाहिँ सिधै इटाभट्टातिर निस्किन्छौँ। त्यहाँ हाम्रो समीर भाइलाई पनि एकछिन भेट्नुपर्ने छ। त्यो भाइको त्यो जग्गाहरू बिक्रीमा छ अरे, सो यसो फुटेजहरू लिनु पऱ्यो क्या ड्रोनबाट। त्यही भएर त्यहाँ एकैछिन ब्रेक हुन्छ हाम्रो। ल हामी कति टाइम लाग्यो? आमामा धेरै छिटो आइयो नि हौ, 20 मिनटमै आइपुगेछौँ। 20 मिनटमा यहाँ पिच भएको ठाउँ आइसकेको छौँ है। अब यताबाट हो कि यताबाट, यतैबाट हो जस्तो लाग्यो मलाई। भाइ आउँदैछ, अब यताबाट इटाभट्टाको बाटो निस्किन्छौँ हामी सिधै। अस्ति हामी उताबाट आएको थियौँ, आज चाहिँ यता इटाभट्टातिरबाट निस्किँदैछौँ। इटाभट्टा अब यहाँबाट 12 किलोमिटर जम्मा। सुमन चोकदेखि यो इटाभट्टा जाने बाटो चाहिँ पुरै पिच, एकदम मजाको बाटो रहेछ। 10 मिनट पनि लाग्दैन होला इटाभट्टा पुग्नु, त्यो 12 किलोमिटर नाति कति चाहिँ लाग्ने हो र होइन, यस्तो पिच भएपछि। इटाभट्टादेखि अलिकति ओरै हामी समीर भाइलाई भेट्नुपर्ने छ, त्यहाँ जग्गा सग्गाको यसो ड्रोन सटहरू लिन्छौँ अनि लाग्छौँ। अब यो कस्तो दामी देखेको। सो यहाँ भाइको जग्गाको यसो ड्रोन सटहरू हानेर अब हामी बढ्यौँ बिर्तामोडतिर। आमामा गर्मी, सानो गर्मी छैन रहेछ। हाइवे चाहिँ आइपुग्यौँ। अब चाहिँ सुरु भयो यहाँ तनावग्रस्त बाटो। अनि यहाँ अश्वत्थ भन्ने एउटा दामी होटल छ यहाँ, 3 स्टार, एकदमै मजाको रहेछ यो होटल खोलेको। पुरै इन्डियन टुरिस्टहरू आएर पुरै भिडियो बनाएर हुन्छ यार। बाटो चाहिँ अब तनावग्रस्त छ हाइवेको चाहिँ। अब घर पुगेर मजाले रेस्ट गर्ने हो। ठट्टै हिजो साथीले घुरेर सुत्नै दिएन यार, घर सुत्नै पर्छ होला एकछिन त। बाफ्रे, ल हेर्नु त यहाँ मुस्ताङमा पनि यतिको धुलो छैन हौ अहिले त, यस्तो छ अहिले हाइवेको अवस्था चाहिँ। थत्, यहाँ काम नभएको भए त उतैबाट आउनु पर्थ्यो यार, सिधै त्यो जयपुरको बाटो। यो त तनावग्रस्त हो, यो त बाटो हो कि के हो यार। ल गाइज, अहिले चाहिँ म घरमा छु अनि आएर कस्तो मजाले सुतिएछ, अहिले भर्खर उठ्दैछु। सो यो भ्लगमा अब यहीँ बिदा माग्दैछु म। यसरी नै गएर आइयो गाउँ, भाइको डुलियो घुमियो। अब छिटै अरू भ्लगमा भेटौँला, त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्।